यहाँ चाहिँ अब मेरो सानो यो स्टुडियो रहेको छ, सारेगम रेकर्डिङ स्टुडियो। यो चाहिँ अब चाहिँ म यहाँनिर चाहिँ कामहरू गर्न जाँदैछु है। यो चाहिँ स्टुडियो, गाउने ठाउँ चाहिँ यता छ, अँध्यारो छ यतातिर है। ल साथीहरू, फाइनल्ली म अब स्टुडियोमा आइसकेको छु होइन। अब यो चाहिँ हाम्रो यो सारेगम सङ्गीत विद्यालयको Saregama music centre and recording studio यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ अब मैले फाइलहरू खोलिसकेको छु यहाँनिर होइन, कम्प्युटरमा देख्न सक्नुहुन्छ। यो चाहिँ एरेन्ज म्युजिक भयो। अब चाहिँ हाम्रो फ्लुटको लागि चाहिँ हाम्रो नेपालको वरिष्ठ फ्लुट वादक नागेन्द्र विक्रम राई दाई आउँदै हुनुहुन्छ है। उहाँको वेटिङमा छु म, एकछिन पर्खौँ उहाँलाई। उहाँ आए पछाडि अनि त्यहाँदेखि म भिडियो फेरि कन्टिन्यू गर्छु है त। अब यहाँ बाहिर चाहिँ एकदम धेरै पानी परिरहेको छ, त्यो हुँदाखेरि हाम्रो नागेन्द्र दाईलाई चाहिँ यहाँ छाता चाहियो। गाडीमा आउँदै हुनुहुन्छ दाई, अनि छाता लिएर चाहिँ म लिन जाँदैछु होइन उहाँलाई। पानी पनि एकदम ठुलो छ हजुर। हजुर 5 बजी हिँड्नुभयो दाजु?
त्यहाँ काम थियो कि प्रोग्राम थियो, अनि यस्तो
ए हजुर, लागौँ हस्, होइन होला
ल हुन्छ हुन्छ, म कुद्छु, पर्दैन पर्दैन। ए
अलि माथिबाट दाजु, गाह्रो छ। यहाँ चाहिँ ओढाउँछु दाजु। ल
म आइहालेँ नि,
ल
तपाईँलाई त म दिन्छु।
हुन्छ,
यही तपाईँकै भाइ।
यो मेरो दाजु, जय होस्। हस् हुन्छ, आउनु होला दाजु।
हस्, हामी कता तल खाने?
हस्, हामी दुई तला त हो नि,
ओहो, मैले मोबाइल छोडेँ नि, म लिएर आउँछु, जानु जानु।
गाडीमा भिड्नुहुन्छ होला।
होइन, म यो छाता लिएर आउँछु।
छाता यहीँ छ दाजु है, छाता यहीँ छ, लिएर आउनु होला।
हुन्छ
अब यहाँ दाजुले मलाई यहाँ सामानहरू ट्याक्क दिनुभयो होइन, बाँसुरीहरू एक झोला ल्याउनु भएको छ दाजुले। अब ट्याक्कै यो बाँसुरीहरू राखेर दाजुले चाहिँ वहाँनिर मोबाइल बिर्सेँ गाडीमा भन्नुभएछ। त्यो हुँदाखेरि ल दाजु आइपुग्नुहुन्छ। ल हेर्नुहोस् त, बाँसुरी एक झोला छ। ल
हजुर,
हार्दिक स्वागत छ हजुरलाई। ल दाजु आइपुग्नु भएको छ।
पानीले जामले धेरै धन्यवाद।
ल एकदम
हट
भिजाएको छ दाजुलाई पानीले धेरैभन्दा धेरै।
हट,
ल दाजु बस्नु होला, स्वागत छ।
त्यही पनि आइयो, धेरै धन्यवाद।
ल अब चाहिँ म चाहिँ यहाँ टेक लिन लाग्दैछु ठ्याक्कै है। दाइभित्र गइसक्नु भएको छ। दाजु यो सी हो। हजुर हजुर, यो सी हो। हस् ल सक्नुभयो दाजुले ट्याक्क।
सक्यो।
भर्खरै यहाँ हाम्रो नागेन्द्र दाईलाई मैले बिदा गरेर आएँ है। दाई गइसक्नुभयो। अब यहाँहरूलाई म गीत सुनाउँछु कस्तो के भयो होइन, बाँसुरी कस्तो बजाउनु भयो त दाइले। दाजुको बाँसुरी वादनमा त भन्नै पर्दैन, एकदमै राम्रो बजाउनुहुन्छ। वान अफ the best नेपालको चाहिँ बाँसुरी वादक उहाँ नै हो मेरो लागि चाहिँ होइन। है त।
होइन। अब धेरै सुनाउँदा पनि फेरि पछि गीतमै कपिराइट लाग्ला भन्ने डर। ओके, दाइले चाहिँ अब धेरैवटा गीतहरूमा बजाएर जानुभयो। अहिले करिब करिब हाम्रो 5वटा गीतहरूको लाइभ बाँसुरी फ्लुट चाहिँ रेकर्डिङको कामहरू सकिएको छ। आज लगभग 3 घन्टा झन्डै लाग्यो होला दाइलाई। पानीझरीमा आउनुभयो, दाइले बजाउनु भयो, यस्तै त छ होइन। अब चाहिँ म यही बाजाहरू सँगाल्ने अनि ट्र्याक रेडी गर्ने कामहरू गरिरहेको छु। फेरि कति बज्यो? ओके ल 12 बज्न लाग्यो। फेरि एकछिन स्कुलमा जानुपर्ने काम छ है। स्कुलमा सानो नानी बाबुहरूलाई यसो आफूले जानेको कुराहरू बताइदिनुपर्छ। के अब आजलाई चाहिँ फ्लुट रेकर्डिङको कामहरू सिद्धिसकेको छ। त्यो हुँदाखेरि अब फेरि तबला रेकर्डिङ छ भोलि चाहिँ बिहान। तबला, ढोलक, मादल लगभग 5वटा गीतहरूमा छ। त्यो हुँदाखेरि अब म कम्प्युटर सटडाउन गरेर स्कुलको बाबुहरू नानीहरूलाई यसो एकछिन टाइम दिनलाई जाँदैछु है। ओके, कम्प्युटर सटडाउन, ल सटडाउन हुँदैछ। उता मेरो स्टुडियोको इक्विपमेन्टहरू मिलाम। यस्तै छ हाम्रो सारेगामा रेकर्डिङ स्टुडियो, ठिक छ। ओके ल त्यो गर्दै लाइट अफ गर्नु पर्यो। अँध्यारो है। ल ठिक छ, अफ भइसकेको छ। ओके ल अब सबै कुराहरू यहाँबाट चाहिँ अफ गरिसकेको छु। अब चाहिँ म स्कुलतिर जाने टाइम भएको छ। ओके, यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यो मेरो सारेगामा सङ्गीत विद्यालयको यो चाहिँ हाम्रो भोकल रुम हो है। यसरी पढाइ हुन्छ सङ्गीतहरू।